हल्का हान्ने भने के हो?
अब के भन न सोल्टे, त्यो काकु भन्ने डाकुकोमा चाहिँ एउटा हिरो आएर बसेको छ कि।
बा नमस्कार भनेर एकदमै अब टिभीमा आउने बा भनेर एकदमै घेर्नु भयो क्या बुढाबुढी मान्छेहरूले।
तर काकुको घरबाट आज त्यो उठाइदिन्छु मैले, भएन?
ओके सोल्टी, त्यतै गऱ्यौ भने नि तिमीलाई म काठमाडौँको मोमो खुवाउँछु ल। राम्रो राम्रो केटीहरूले पनि कार्यक्रममा जाँदा बाजे आउन एउटा सेल्फी हानौँ न भन्छन्, कटक्क खाँदो हो होइन। मेरी मोहिनी भित्ती मैले गएर त्यसलाई उठाइदिनु पर्यो होइन। तपाईँको गर्लफ्रेन्ड भन्छन्। कतिपय ठाउँमा त बधाई छ है दाइ, तपाईँ र रक्षाको बिहे भएछ, राम्रो होस् दाम्पत्य जीवनको भन्छन्।
अहिले आएर धुर्मुसेलाई पाडे भन्दाखेरि त दाहिनेपट्टिको गाला रन्काइदिउला नि फेरि।
गाला नै रन्काइदिने।
म तिमी बिना बाँच्न सक्दिन, तिमी।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा आज मेरो साथमा हुनुहुन्छ यो दुईजना जोडी सायद कमैले चिन्नुहुन्छ भन्न मिल्दैन, धेरैले चिन्नुहुन्छ, कमैले नचिन्ने हुनुहुन्छ होला सायद, एकदम कम हुनुहुन्छ। यो जोडीले आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ सिनेपार्टीमा, किनभने चाहिँ आज मैले कमेडीको दुईजना किङहरूलाई लिएर आएको छु। यति भनिसकेपछि मैले क्यामेरा यति फर्काइदिन चाहेँ।
किङ भन्दा पनि प्रेसिडेन्ट भनौँ।
दुईजना राजाहरूलाई लिएर आएको छु मैले आज। एकदमै भनौँ न यो जोडी एकदम चर्चित जोडी, जिग्री पाँडे होइन। स्वागत छ दुवैजना।
हस्, thank you.
इन्ट्रोडक्सन दिँदा के प्रब्लम भयो जस्तो लाग्यो?
छैन, सिने पार्टीलाई एकदम thank you अनि वर्षालाई पनि thank you.
धेरैवटा पार्टीहरू हुन्छन्, भत्केको पार्टी, क्षेत्र पार्टी, नयाँ पार्टी, जोर पार्टी, तर सिने पार्टी जुन एउटा विशुद्ध सिनेमासँग सम्बन्धित रहेर कलाकारको भावनाहरूलाई अगाडि ल्याइदिनुहुन्छ।
क्षेत्र पार्टी, जोर पार्टी,
सिने पार्टीलाई धेरै धेरै परिचयमा कुनै पनि त्यस्तो एकदम
फेरि यस्तो पनि हो, नेपालमा धेरै पार्टीहरू पनि छन् क्या जसले जनताको चाहिँ मन जित्न सकिरहेको छैनन्, जनताको लागि राम्रो काम गरिरहेको छैनन्, त्यो भएर खासै मन पनि पर्दैन क्या पार्टीहरू। तर यो सिने पार्टी चाहिँ एकदम मनपर्छ फेरि।
सिने पार्टी एकदम
कारण के होला अलिकति भनिदिइहाल्नुहोस्।
कारण चाहिँ यो सिने पार्टी जसले चलाइरहेको छ नि होइन, अब बुझिहाल्नुभयो होला।
सन्चै हुनुहुन्छ के छ आज विशेष अलिकति भनिदिइहाल्नु न, आज हामी विशेष यहीँ भेटघाट चाहिँ के को कारण भइरहेको थियो भनेर।
यो चाहिँ कारण के भन्दा वर्षाले बोलायो होइन, बोलाएपछि कसरी नआउने, हामी आयौँ, त्यही भएर भेटघाट भयो।
त्यही हो, अरू त्यो बाहेक केही पनि छैन।
त्यही हो। अब त्यो बाहेक अब हामी एउटा पर्सनल काममा पनि थियौँ। हामी यो बाबा एजुकेसन कन्सल्टेन्सीको बाबा इन्फोसेसन 2018 काठमाडौँमा यो न्यु रोडमा चलिरहेछ, अनि त्यसकै त्यो प्रोग्रामको लागि हामी यहाँ आएको थियौँ, त्यही भएर भेट भयो।
र बाबाको कुरा अहिले छोडिहाल्नु, हजुर त बाबा बन्नु भइसकेको छैन,
म छैन, म बाबा होइन, म बच्चा नै हो।
बच्चा हुनुहुन्छ, बच्चाको सोच छैन
अब कस्तो अप्ठ्यारो भने
होइन, सोच छ कारखाना छैन, सोच छ कारखाना छैन, त्यही भएर उहाँलाई अब छिट्टै नै कारखाना बनाएर मात्रै
मेरो कस्तो पनि नामै कुमार होइन, अब त्यसले गर्दा यो बच्चा उत्पादनतिर छैन।
अहिले। ओके, र अलिकति भद्रगोलको मैले जोड्न चाहेँ, के छ भद्रगोलको अवस्था, कस्तो भद्रगोल के भइरहेको छ?
भद्रगोल एकदम राम्रो भइरहेछ, मन पराइदिइरहनु भएको छ, भद्रगोल गरिरहेछौँ। युट्युब मार्फत हेर्नुहुने दर्शकहरूबाट पनि राम्रो प्रतिक्रिया पाइरहेका छौँ, नेपाल टेलिभिजनबाट हेरेर पनि प्रतिक्रिया राम्रै दिइरहनु भएको छ। पछिल्लो समयमा समाज अलिकति अवेरनेस होइन लाई पनि जोडेपछि अलि अझै राम्रो रेस्पोन्स पाइरहेका छौँ। भद्रगोल नाम मात्रै भद्रगोल
अलिकति जोड्न चाहेँ, बिचमा जति बेला भद्रगोल बिचमा केही समयको लागि बन्द भएको थियो, त्यसपछि अलिकति क्रेज घटेको?
होइन, त्यसपछि त झन् बढेको जस्तो चाहिँ फिल भएको छ। त्यो बेलामा हाम्रो 2 लाख 3 लाख भ्युअर्स जान्थ्यो भने अहिले 10 लाख 15 लाख भ्युअर्स जान्छ होइन। अब त्यो बेलामा रोकिएर अब धेरै अहिलेलाई चाहिँ प्लस पोइन्ट भएको छ, क्रेज घटेको भन्न मिल्दैन, झन् बढेकै छ।
त्यो यस्तो थियो, त्यो चाहिँ के थियो भने रोकिएकोले कन्फ्युजन चाहिँ भएको थियो होइन, यो सिरियल आइरहेछ कि छैन, केमा आउँछ, कसरी आउँछ भन्ने चाहिँ धेरै भेटिया थियो। तर अहिले चाहिँ के छ भने म्याक्सिममले हेर्नुहुन्छ। भद्रगोलको भ्युज हेर्ने हो भने सायदै नेपालको सिरियलमा भद्रगोल मात्रै होला कि एक हप्तामा 10 लाख भ्यू पुग्छ कि, अनि प्रतिक्रिया पनि त्यत्तिकै आइरहेको हुन्छ, टिभीमा हेरेर पनि युट्युबमा पनि हेरेर। अहिले त सायदै म्याक्सिमम् चाहिँ हेर्नै भेटेका छौँ कि हामीले।
त्यो पक्कै पनि हामीले देख्न सक्छौँ, युट्युबमा एकदमै धेरै हेरिएको हुन्छ, ट्रेन्डिङका ट्रेन्डिङमा परिरहेको हुन्छ होइन। र तपाईँहरू कसरी म्यानेज गर्नुहुन्छ? घरि बस्तीको निर्माणको लागि लाग्नु भएको छ, फिल्मको पनि तयारीमा हुनुहुन्छ क्यारे, गरिराख्नु भएको छ विगत एक वर्षदेखि होइन, फेरि यता क्रिकेट स्टेडियमको पनि कुरा आइरहेको छ, सबै चिजलाई कसरी ब्यालेन्स गर्दै अगाडि बढिराख्नु भएको छ?
त्यो चाहिँ म्यानेज गर्न जानु, ब्यालेन्स गर्न जानु भने सबै चिज सम्भव रहेछ कि। अब हामी सिरियललाई पनि प्लस फिल्मको कामलाई पनि अगाडि बढाइरहेछौँ भने सामाजिक हिसाबमा पनि, सामाजिक काममा पनि जोडिनुपर्छ भनेर जोडिरहेछौँ। त्यो चाहिँ सबै म्यानेज हो क्या। यति हो, समयलाई म्यानेज गर्न जानु, व्यवस्थित गर्न जानियो र चाहिँ एउटा योजना हुन्छ नि, त्यो बनाउन जानु भने सबै चिज सम्भव छ। यो चिज चाहिँ हाम्रो नेपालको नेताजीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि एउटा सेड्युल, एउटा स्केड्युल बनाएर चाहिँ देशलाई कसरी अगाडि बढाउने भनेर अगाडि बढ्नुभयो भने टाइममै देश बन्छ होइन। हामीले चाहिँ त्यसरी नै गरिरहेछौँ।
अघि हाम्रो अफलाइन भनौँ न अफ एयरमा कुरा हुँदाखेरि चाहिँ स्टेडियमको अलिकति कुरा निस्केको थियो, के के प्रब्लम आएछ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँ, के छ स्टेडियमको कहाँ के पुग्यो, स्ट्याटसहरू पनि आइरहेको हुन्छ, देखिरहेको हुन्छ, के भइरहेछ त्यो?
स्टेडियमको काम हामीले एउटा स्टेडियम बन्नुपर्छ भनेर धुर्मुस सुन्तली फाउन्डेसनको संयोजनमा होइन, धुर्मुस दाईले नेतृत्व गर्नुभएको छ, सुन्तली भाउजूले, र उहाँहरू मार्फत एउटा निर्माण समिति, एकदमै राम्रो मान्छेहरू, यो समाजलाई योगदान दिनुभएको मान्छेहरू र यो देश बन्नुपर्छ भनेर सोच राख्नुहुने राम्रो मान्छेहरूको टिम बनेको छ। त्यो टिमले चाहिँ विगत 2 महिनादेखि लामो एक्सर्साइज गरिरहेको छ, यही अभियानमा जोडिरहेको छ। नेपाल सरकारलाई पनि प्रस्तावना पेस गरेको छ र हामीले चाहिँ भन्न खोजेको के हो भने 4 वर्षभित्र धेरैभन्दा धेरै क्रिकेट खेल्नु छ, एक दिवसीय क्रिकेट स्टेडियम बनाइसक्नु छ भने चाहिँ नेपाल गभर्मेन्टले पनि यसलाई प्राथमिकतामा राखिदिएर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो चिजलाई टुङ्गाइदिए चाहिँ यो अभियानले अझ गति लिने थियो, यो निर्माणले अझ गति लिने थियो, लाखौँ नेपालीहरू खुसी हुने थिए, लाखौँ नेपालीहरू यो अभियानमा जुट्ने थिए भन्ने हिसाबले बन्नु छ भने हामी सुस्त भएर होइन, अलि अलि चाँडो बन्नुपर्छ भन्ने हिसाबमा हामी चाहिँ यसलाई दबाबमूलक हिसाबमा अगाडि बढाइरहेका छौँ। जहाँसम्म लाग्छ नेपाल सरकार पनि सकारात्मक छ, नेपाल सरकारले पनि यसलाई चाँडोभन्दा चाँडो टुङ्गाउने हिसाबले लागिरहेछ भन्ने सुन्नमा आएको छ। आशा गरौँ चाँडै यो नीतिगत प्रक्रियाहरू टुङ्गिन्छ र यो कन्स्ट्रक्सनको काम चाहिँ अब अगाडि बढ्छ र हामीले क्रिकेट स्टेडियम बनाउने सपना पुरा भएर यही देशमा मजाले त्यो स्ट्यान्डर्डको स्टेडियममा बसेर हाम्रो खेलाडीहरूको खेल हेर्न हामी पाउनेछौँ।
यो ल्यान्डको चाहिँ एकदमै प्रब्लम भइरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो, के पुग्यो त्यो जमिन पाइसकेको?
जमिन चाहिँ हामीले छनौट गरेर अथवा जमिन यो जमिन चाहिँ हुनसक्छ होइन, यो जमिन भयो भने चाहिँ त्यो चाहिँ टेक्निकल्ली पनि, किनभने यो त एक्सपर्टिजहरूले पनि हेर्नुपर्छ, इन्जिनियरिङ गराउनुपर्छ र आइसिसीसँग पनि समन्वय गरेर त्यहाँ गेम खेलाउन उपयुक्त छ छैन होइन, खेलाडीदेखि लिएर प्रशिक्षकदेखि लिएर क्रिकेट हेर्ने निकाय सबैजनासँगको चाहिँ समन्वय गरिसके पछाडि चाहिँ यो ठाउँ ठिक छ भन्ने हिसाबले हामीले त्यसरी नै प्रस्तावना पेस गरेका छौँ। विज्ञको चाहिँ परामर्शलाई नै लिएर आशा गरौँ चाँडै नै हुन्छ
चाँडै रहोस्। र मैले यो कुराहरू अलिकति अब पछाडि छोड्दै मैले यो जोडीको कुरा गर्न चाहेँ। दाइले अघि के बोल्न चाहिराख्नु भएको जस्तो लागेको थियो, चुप्पो लगाएर बसिराख्नु भएको थियो, के बोल्न चाहिरहेको हो यो विषयमा?
होइन, क्रिकेट स्टेडियमको बारेमा अब उहाँले भनि नै सक्नुभयो। नेपालमा एउटा क्रिकेट स्टेडियम अन्तर्राष्ट्रिय लेभलको गेम खेल्ने एउटा स्टेडियम चाहिन्छ र त्यसकै अनुसार बनाउनलाई धेरै ठाउँमा हामीले हेर्न पनि गयौँ, काठमाडौँभन्दा बाहिर र काठमाडौँभन्दा बाहिर भन्दा पनि पहिला चाहिँ राजधानीमै एउटा चाहिन्छ र यहाँ नै उपयुक्त हुन्छ भन्ने हिसाबले चोभारमा पनि हामीले लगभग लगभग हेऱ्यौँ। त्यो इन्जिनियर टोलीले पनि चोभार ठिक छ भन्ने कुराहरू आयो र नेपाल सरकारबाट चाहिँ चोभारलाई रेलको स्टेसन या अन्य केही बनाउने भन्ने उहाँहरूको योजना रहेछ, त्यहाँ भएन। अनि अरू ठाउँमा पनि हेर्ने क्रम चाहिँ जारी छ, प्रस्तावना पठाइएको छ। चाँडै नै अब क्याबिनेटको बैठक नबसेर रोकिएको भन्ने खबर आएको छ, चाँडै नै।
चाँडै चोभारतिर भयो भने चाहिँ रेल चढ्दै क्रिकेट हेर्दै गर्न पाउने।
मजाले। अब जस के छ भने विकास हुने सम्भावना छ नेपालमा, सम्भावना छ, सम्भावना देखाएर मात्रै हुँदैन, त्यसलाई काम गरेर पनि देखाउनुपर्छ। त्यसले गर्दा काम गर्नुपर्छ, काम होस्, हामी त्यही कामना गर्छौँ।
र यो कुरा अब हामीले अलिकति पछाडि छोडिदिन्छौँ, अलिक यो जोडीको कुरा गर्छौँ। कति भयो यो सहयात्रा तपाईँहरू दुईजना?
कति वर्ष पुग्यो?
हाम्रो यो सहयात्रा सुरु भएको त 6-7 वर्ष नै भयो होला होइन?
7 वर्ष भयो।
7 वर्ष भयो।
कसरी अलिकति क्यारेक्टरको मैले कुरा गरेँ, कसरी यो क्यारेक्टर भद्रगोलको कसरी कुरा आयो, क्यारेक्टरको कसरी तपाईँहरू यो जम्नुभयो, फेरि सँगै स्टेज सो पनि सँगै सँगै गर्नुहुन्छ होला, कसरी मिलाउनुहुन्छ यो सब चिज?
हाम्रो चाहिँ यस्तो छ, हामी भद्रगोलको दुईजनै लेखक निर्देशक पनि हो र हामी कलाकार पनि हो। हामी भद्रगोललाई चाहिँ पहिलो प्राथमिकतामा राख्छौँ। भद्रगोल सुटिङ गरेर बचेको समय चाहिँ अन्य स्टेज प्रोग्राम, अन्य कामलाई प्राथमिकतामा राख्छौँ। त्यही हो, कार्यक्रमहरू आयो, अन्य विविध कामहरू गर्नु पर्यो भने पहिला भद्रगोललाई कसरी सुटिङ गर्ने, कहिले गर्ने भनेर हामी तयारी गर्छौँ। त्यही अनुसारले सुटिङ गर्छौँ। अलि लामो समय नै बिजी हुने भयो भने स्टक पनि राख्छौँ, अनि त्यसपछि अन्य काममा बिजी हुन्छौँ। र हामी सहयात्रामा चाहिँ 7 वर्ष अगाडि होइन, कान्तिपुर पब्लिकेसनको क्यान्टिनमा चाहिँ त्यति बेला साप्ताहिकको हाम्रो वरिष्ठ पत्रकार हाम्रो आदरणीय दाई विदुर खतिवडा दाई मार्फत हाम्रो भेटघाट भएको हो। हामी दुईजनालाई भेटाउनमा एकदमै दाईको हात छ, दाईलाई सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उहाँले जुटाइदिएपछि हामी सिस्नुपानी झ्याम्मा हुँदै भद्रगोल मार्फत अहिलेसम्म सहकार्य गरिरहेका छौँ। यो सहकार्य चाहिँ एकदमै लामो समयसम्म।
रहिरहोस्। दाइले चाहिँ हामीले मेरी बासीमा देखेका थियौँ हजुरलाई चाहिँ होइन, एज अ जिग्रीको त्यो रोलमा अलिकति भनौँ न हिपहप टाइपमा देखाएको थियौँ। हजुरलाई चाहिँ अब यति ह्यान्डसम हुँदो रहेछ, धेरैले त भन्नुहुन्थ्यो होला सायद। त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ कस्तो रह्यो दाइको एक्सपिरियन्स?
अब यस्तो जुन कुरा चाहिँ अब पहिला त मैले यो पाँडे क्यारेक्टर गर्नुभन्दा अगाडि नर्मल रूपमा उहाँ मेरी बासै गर्नुहुन्थ्यो, म पनि यताउता छिटपुट छिटपुट ठाउँहरूमा अलिअलि अलिअलि सानोतिनो रोलहरू गर्दै हिँडेको थिएँ। पछि भाग्यवश हाम्रो भेट भयो, भेट भइसकेपछि प्लानिङ भयो, प्लानिङ भएपछि ल अब यसरी जाउँ भन्ने कुराहरू भयो र एउटा क्यारेक्टर उहाँले नै एउटा यो क्यारेक्टर बनाउनु भएको हो। अनि यो क्यारेक्टरलाई ल तपाईँले गर्नुपर्छ भन्नुभयो। अब सुरुमा त म बुढोको गर्न सक्दिनँ, मलाई थाहा छैन, म आउँदैन भन्ने मैले कुरा गरेको थिएँ। अनि होइन प्रयास गर्नु असम्भव छैन भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि मैले यो अहिले पाँडेले बोल्ने आवाज उहाँलाई मैले सुनाएँ, यो हुँदैन अर्को गर्नुहोस् भन्नुभयो। अर्को त म त सक्दिनँ, बरु गर्दिनँ भनेपछि अनि यही नै त्यो बोलीलाई खारिँदै खारिँदै अहिले पाँडेको यो ऊ भयो। र यो क्यारेक्टर अब सुरुमा अर्कै क्यारेक्टर जस्तो देखिएको थियो, अहिले अब खारिँदै गएर अर्कै क्यारेक्टर बनेको छ। वास्तवमा अब पाँडेलाई कन्सेप्ट अनुसार मैले जुन खालको कन्सेप्ट बन्छ त्यो अनुसार मैले चाहिँ न्याय नै दिएर मेहनत गरेरै काम गरेको छु होइन। अब बुढोको क्यारेक्टर गरिसकेपछि मेरो सोचाइ भनेको चाहिँ यो यङ मान्छे बुढो भएको भनेर कसैलाई नपरोस्, यो साँच्चै नै बुढै मान्छे हो भन्ने परोस् भन्ने हिसाबले पनि काम गरेको हो। र सुरु सुरुमा चाहिँ मलाई यो साँच्चै नै बुढै मान्छे हुनुहुन्छ उहाँ चाहिँ भन्ने हिसाबले सोच्नु हुँदो रहेछ दर्शकहरूले। अहिले पनि कतिपय ठाउँमा जाँदाखेरि साँच्चै नै अब जस्तै यो त्यही ड्रेसमा सिरियलको गेटअपमा देख्नेहरूले चाहिँ मलाई चाहिँ बुढै मान्छे भनेर, अस्ति पनि हामी मुगु रारातालमा पुगेको थियौँ, त्यही ड्रेसमा हिँडेँ म, त्यहाँको जनताहरूले बुढै मान्छे भनेर बा नमस्कार भनेर एकदमै अब टिभीमा आउने बा भनेर एकदमै घेर्नु भयो क्या बुढाबुढी मान्छेहरूले। त्यो बेला चाहिँ मलाई अचम्म लाग्यो, साँच्चै नै बुढो भन्ठानिरहनु भएको छ, अब म यङ भन्ने उहाँहरूलाई थाहा छैन भन्ने कुरो। यो जस हामीले काम गऱ्यौँ, काम गरेपछि एउटा जुन कन्सेप्टले निर्माण भएको क्यारेक्टर थियो, न्याय गरेरै काम गरियो र अहिलेसम्म जुन क्यारेक्टरमा गरिएको छ सम्भवतः अभिनयको क्रममा राम्रै गरेको छु जस्तो लाग्छ। पाँडेको क्यारेक्टरलाई जज गर्ने उहाँहरू हुनुहुन्छ र उहाँहरूले गरेको कुरालाई उहाँहरूको गाइडलाइन्स अनुसारै गरे हो र राम्रै पनि भएको छ।
राम्रै भएर त हो यति धेरै समयसम्म यो जोडी टिकिरहेको छ, भद्रगोल चलिरहेको छ, सबैले रुचाइदिनु भएको छ। थोरै अलिकति हेरौँ हामी दुईजना जोडी भएको कुनै
भद्रगोल हेर्ने
भद्रगोलहरू
ल नि त सोल्टे एउटा हल्का हान्दिउँ त ल।
हल्का हान्ने भने के हो?
अब के भन न सोल्टे, त्यो काकु भन्ने डाकुकोमा चाहिँ एउटा हिरो आएर बसेको छ कि, त्यसलाई चाहिँ तिमीले त्यहाँ बस्न नमिल्ने वातावरण बनाइदिनु पर्यो के।
भनेपछि काकु भन्ने डाकुकोमा एउटा फिल्म खेल्ने हिरो आएर बसिरहेछ, त्यो सकियो अब। ल डन।
त्यो प्रेम गीतको हिरो छ नि, चिन्छौ?
प्रेम गीत, लोकगीत, आधुनिक गीत सबै थाहा छ। यो फेरि के हो यो प्रेम गीत भने?
प्रेम गीतका एकदमै हिट भएको फिल्म थियो नि, प्रदीप खड्का, चिन्छौ?
ठिक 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 ठिक। पहिला त्यो प्रदीप खड्का ठुल्दाई फिल्मको हिरो होइन?
एक दिएर यहीँ तिमीलाई चाहिँ फाँक बनाइदिनु पर्छ है क्या हो। ठुल्दाईको हिरो त शिव श्रेष्ठ हो।
ए ठिक ठिक ठिक, कुसुमे रुमालको हिरो हो प्रदीप खड्का होइन त?
होइन, यिनलाई यही माइकले हानेर यहीँ लडाइदिनु पर्छ है के हो। कुसुमे रुमालको हिरो त उहाँ भुवन केसी होइन, प्रदीप खड्का के म यस्तो गीत गाउँछु भन्ने।
ठिक ठिक ठिक। खैर जे होस्, जस्तो गीत गाओस्, तर काकुको घरबाट आज त्यो उठाइदिन्छु मैले, भएन?
ओके सोल्टी, त्यति गऱ्यौ भने नि तिमीलाई म काठमाडौँको मोमो खुवाउँछु ल।
भइहाल्छ नि, किन नहुनु?
ओके सोल्टी,
ओके दादा, कस्तो खतरा। मैले अलिकति चेन्ज गराइदिउँ थोरै, ठ्याक्कै उल्टो क्यारेक्टर गरायो भने त कस्तो सुनिन्ला, त्यो मलाई रमाइलो लाग्यो क्या, किनकि यो क्यारेक्टर त हामीले देखिरहेको छौँ।
होइन होइन, अब उल्टो उल्टो क्यारेक्टर अहिलेसम्म अब जस्तै
त्यो वास्तवमै भद्रगोलै होला फेरि होइन।
थोरै त्यही त, अलिकति
होइन, अब उहाँले पाँडे मैले जिग्री, यो नगरौँ क्या कृपया।
थोरै केही अलिकति मात्र
ठिक छ, म पाँडेको थोरै ट्राई गर्छु, उहाँले जिग्रीको। मेरी मोहिनी भित्ती मैले गएर त्यसलाई उठाइदिनु पर्यो होइन।
अब मैले अब सायद म खालि पाँडेको मात्रै आउँछ होइन, अब जिग्रीको अहिलेसम्म मैले गरेको छैन। आफै सोल्टी भयो।
यो भद्रगोलै हो,
अब यो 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 यसरी सोध्नुहुन्छ भन्ने थाहा पाएको थियो भने म उहाँको लगभग रातभरि जस्तो मेहनत गरेरै आउँथेँ होइन। यो मेहनत बिना दिएको इन्टरभ्यू जस्तो देखिन्छ, त्यही भएर यो जस्तै मैले मलाई बानी छैन, जे कुरा नि बानी पर्छ नि त। उहाँले
त्यही कारण केही विशेष हल्का ट्राई हो।
हल्का ट्राई हो।
र सिरियलको कुरा गर्दाखेरि चाहिँ अब यता भनौँ न बुढो भनेर एकदमै चर्चा हुने गर्छ होइन, त्यो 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 त कहिलेकाहीँ पिर त पर्छ होला नि मनमा, त्यस्तो कुनै छ त्यस्तो स्थान या कुनै ठाउँमा?
होइन होइन, कतिपय ठाउँमा चाहिँ अब बुढो भन्दाखेरि अब साँच्चै नै बुढोकै व्यवहार गर्नुहुन्छ, धेरै खुसी लाग्छ। वृद्ध वृद्ध हामी एकचोटि मुम्बईमा कार्यक्रमको लागि गएको थियौँ, त्यहाँ चाहिँ मुम्बईकै दर्शकहरू पनि आउनु भएको थियो कि, इन्डियन दर्शकहरू आउनु भएको थियो। अनि आउँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ चलन कस्तो रहेछ भने पैसा दिएर ढोग्ने चलन रहेछ इन्डियन, जस्तै अमिताभ बच्चन सरहरूलाई। अनि त्यहाँ चाहिँ म बुढो देखेर त्यो गेटअपमा यसरी बसिरहेको थिएँ, अनि आउनुभयो, अनि 100 रुपियाँ भारू दिएर खुट्टामा ढोगेर यस्तो गरेर जानुभयो। यति अप्ठ्यारो लाग्यो होइन। अनि के गर्नुभएको भनेको हाम्रो देशमा चाहिँ अलि एजेड कलाकारलाई सम्मान गर्ने चलन छ भन्नुभयो। अनि वास्तवमा उहाँलाई म एजेड छुइनँ पनि भन्न सकिनँ क्या मैले। त्यो एउटा अब क्षण भयो। त्यस्तो मनमै पिरै पर्ने खालको बुढो भनेर अब आफूलाई
होइन पीडा छ, कस्तो छ भने अलि राम्रो राम्रो केटीहरूले पनि कार्यक्रममा जाँदा बाजे आउन एउटा सेल्फी हान्नु हान्छन्, कटक्क खाँदा हो होइन।
तपाईँको चाहिँ एकदमै रक्षासँग चाहिँ रक्षा भनेर त्यो सिरियलको त्यो जोडीलाई चाहिँ लिएर भनौँ न विशेष जिस्काइने गरिन्छ सायद, तपाईँले त्यस्तो भोग्नु भएको छ?
मैले भोगेको छु धेरै कार्यक्रममा जाँदाखेरि पनि रक्षा किन नल्याएको भन्छन्, तपाईँको गर्लफ्रेन्ड भन्छन्। कतिपय ठाउँमा त बधाई छ है दाइ तपाईँ र रक्षाको बिहे भएछ, राम्रो होस् दाम्पत्य जीवनको भन्छन्।
त्यही कारणले गर्दा अहिलेसम्म अविवाहित त होइन?
होइन म अविवाहितै हो होइन, एकदम क्लियर छ कुरो, पुरै अविवाहित हो। अनि भन्नुहुन्छ कहाँ भनेको होइन तपाईँको बिहे गरिसक्नु भयो अरे, हामीले हेरिसक्यौँ सुनिसक्यौँ भन्छन् होइन। ए हो धन्यवाद, मलाई पनि थाहा थिएन, तपाईँले बताइदिनु भयो भन्छु। अनि खोज्छन् धेरै। त्यो चाहिँ के हो भने सिरियलमा केमिस्ट्री मिलेकोले त्यो प्लेइङ हामी अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर काम गर्छौँ अनि खुसी लाग्छ। जे हामीले देखाउन खोजेको त्यो पब्लिकमा चाहिँ होइन राम्रो काम गराएर छौँ भन्ने हो। जे अब हुन्छ नि लभ स्टोरीलाई हामीले प्ले गरेका छौँ भने त्यो लभ स्टोरीले छोएको छ दर्शकलाई भन्ने फिल हुन्छ, खुसी लाग्छ, अरू केही होइन।
अलिकति रक्षावाला डाइलग सुन्नु न, मलाई एकदम मनपर्छ त्यो डाइलग। तपाईँले त्यो रक्षालाई जिस्क्याएको, रक्षालाई भनौँ न पट्याएको त्यस्तो गरेको।
अब अहिले यहाँ त रक्षा छैन, अब वर्षालाई नै रक्षा मानौँ होइन। अब रक्षाभन्दा कम पनि छैन वर्षा फेरि होइन। रक्षा अब चाहिँ यो नयाँ वर्षमा तिमी र मैले बिहे हान्दिने ल, किनभने नि नयाँ वर्षमा चाहिँ तिमी र म मिलेर एउटा घोर्ले छोरो जन्माउनु पर्यो के है। यस्तै यस्तै नै हो,
वा, यस्तो रियलमा हेर्दा यति राम्रो हुन्छ सिरियलमा, त्यही भएर सायद एकदमै धेरै माया पाइराख्नु भएको छ।
एकदमै त्यही नै होला। अब हामी मेहनत गरिरहेछौँ, काम गरिरहेछौँ, त्यसको कामको चाहिँ के भन्छ फिडब्याक पनि राम्रै पाइरहेछौँ।
फनफनी थोरै यहाँ मैले जोडिहालेँ, फनफनी पनि बन्दैछ।
बन्दैछ।
के छ फनफनीमा, के हुनेछ हजुरहरूको विशेष? निर्माण बाहेकै त्यो प्रड्युस गर्ने छुट्टै छ, त्यो बाहेक के छ?
फनफनी मुभी बन्दैछ। फनफनी मुभीमा हामी पनि छौँ होइन।
कुन चाहिँ क्यारेक्टर, यही क्यारेक्टरमा देख्छौँ हामी कि?
यही अर्को जे पनि हुनसक्छ होइन। फनफनी भद्रगोल टिमले निर्माण गरिरहेको मुभी हो, त्यसले गर्दा फनफनीमा हामी पनि छौँ। अहिले स्क्रिप्टको अन्तिम चरणको काममा छौँ, चाँडै नै अब एनाउन्स हुँदैछ। र हामी मेकर पनि हो फनफनीको, हामी आफै निर्माण पनि गर्दैछौँ। यसमा एसोसिएटमा अरू पनि हुनुहुन्छ। एउटा राम्रो सिनेमा, नेपाली सिनेमा, जसलाई चाहिँ भद्रगोललाई अलिक परै बिर्सिएर के भद्रगोलबाट पाएको नाम र भद्रगोलबाट कमाएको चर्चालाई एकछिनलाई बिर्सिदिएर अथवा परै राखेर विशुद्ध नेपाली सिनेमा एउटा राम्रो बनाउनुपर्छ कि त्यो भद्रगोलको गुडविललाई ल्याएर हामीले फिल्म बनायौँ चलायौँ अब चलिहाल्छ भन्ने चिजलाई बिर्सिएर साँच्चै नै राम्रो सिनेमा बन्नुपर्छ भनेर राम्रो मान्छेहरूलाई जोड्दै, राम्रो राम्रो मान्छेलाई जोड्दै एउटा राम्रो सिनेमा बनाउने मेहनत गरिरहेका छौँ। आशा गर्छौँ हामी निराश बनाउँदैनौँ, हेर्दैन हुनेछ, भद्रगोललाई जसरी नै माया गरिदिनु हुनेछ र फिडब्याक दिनुहुनेछ। र नेपाली सिनेमा हेर्ने बानी अहिले एकदमै बढेको छ र नेपाली सिनेमामा दर्शक हेर्न आउँदाखेरि फर्केर जाँदा आइरहनुपर्छ भन्ने चाहिँ बनाउँछौँ हामी भन्ने पनि कुरो चाहिँ व्यक्त गर्न चाहन्छु।
यो फनफनीसँगै मैले यहाँ बोल्दा बोल्दै के कुरा आयो भने चाहिँ, यदि अब यो हामीले भद्रगोलको क्यारेक्टरलाई अलिकति पर राखेर तपाईँहरूलाई कुनै त्यस्तो क्यारेक्टर गर्न मन लागेको या गरेको, यहाँ कुनै कसैको हुन्छ नि, अब कोही आर्टिस्टको त्यो गर्न मन लागेको कुनै क्यारेक्टर त्यस्तो छ जुन चाहिँ अहिले हामी यहाँ देख्न सक्छौँ बनेर, तपाईँहरू दुईजना बनेर चाहिँ गर्नुपर्ने थोरै भद्रगोल बाहेक है, फेरि गर्न पाउँदिनँ भन्दा मिल्दैन।
अब यस्तो छ, अब कस्तो छ भने भद्रगोलदेखि बाहेकको धेरै क्यारेक्टरहरू
कुनै क्यारेक्टर पनि कुनै अरू दुईजना तपाईँहरू बाहेक
गर्न मन लागेका क्यारेक्टर धेरै छन्। अहिले हामीलाई जेमा रुचाइदिनु भएको छ हामी त्यही गरिरहेछौँ। मैले जिग्री गरिरहेको छु, उहाँले पाँडे गरिरहनु भएको छ। तर के हो भने हामी जिग्री र पाँडे मात्रै गरिरहनुपर्छ भन्ने पनि होइन, अथवा त्यही मात्रै पनि गर्दैनौँ, हामी पछि विभिन्न क्यारेक्टरमा पनि गर्छौँ। तर एउटा कुरो चाहिँ के हो भने जे क्यारेक्टर गर्छौँ त्यसलाई न्याय गर्नुपर्छ, त्यसको रिसर्च राम्रो गर्नुपर्छ, त्यो क्यारेक्टरलाई चाहिँ एकदमै मेहनत गरेर गर्नुपर्छ, जबरजस्त गर्नु हुँदैन भन्ने कुरा हो। त्यसले गर्दा ती क्यारेक्टरहरू बनाइरहेको छौँ। त्योदेखि बाहेक त अरू अरू क्यारेक्टरहरू पनि गरिन्छ।
अहिले यतिखेर चाहिँ यहाँ जिग्री र पाँडेलाई छोडेर अब सिरियलकै कुनै त्यस्तो क्यारेक्टर दुईजना
मैले भद्रगोलमै पनि गरेको थिएँ एउटा क्यारेक्टर चाहिँ बुढोको क्यारेक्टर होइन, एउटा बच्चा नै नजन्मिएर पीडामा रहेको एउटा नर्सिङ काकाको क्यारेक्टर गरेको थिएँ।
तपाईँलाई चाहिँ कुनै त्यस्तो अब यहाँ गर्नुपर्ने चाहिँ
जस्तै अब यस्तो क्यारेक्टर गर्नलाई मेहनत गरियो भने
यहाँ अहिले चाहिँ एक्ट गर्नुपर्छ, क्यारेक्टरको कुरा छोडिदिउँ, अब यहाँ थोरै एक्ट हेरौँ।
अब एक्ट गर्नलाई भद्रगोलदेखि बाहेक पहिला त म क्यारिकेचर पनि गर्थेँ धेरैजनाको होइन, अब त्यो चाहिँ मैले छोडेँ। अब आज तपाईँले धेरै पछि यो नौलो फेरि त्यो दिनहरू सम्झाइदिनु थाल्नुभयो होइन। अब मैले अब कसको क्या गर्ने त खै क्यारेक्टर, अब
मिलेर को कसको गर्ने, को कसको गर्ने,
एउटा हानिदिउँ त तपाईँ, अब
तपाईँ खड्काजी गर्नुहोस्, म धर्मुस गर्छु।
खड्काजी हान्ने।
खड्काजी गर्नुहोस्, म धर्मुस गर्छु। अब मिल्छ मिल्दैन होइन।
ओके, ट्राई मात्रै हो।
अब यसलाई चाहिँ फेरि कम्पेरिजनको हिसाबले यसले गरे भएन, राम्रो गरेन भनेर नलिदिनु होला, हामी प्रयास गर्छौँ।
ल
खड्काजीबाटै सुरु गर्नुहोस्।
मा पाँडेजी तपाईँ त बाहिर कति ह्यान्डसम, कति ह्यान्डसम।
ल त मरेको त यो साडे अहिले आएर धुर्मुसेलाई पाडे भन्दाखेरि त दाहिनेपट्टिको गाला रन्काइदिउला नि फेरि।
मा गाला नै रन्काइदिने।
ल त अब सुन्तलीलाई आएर भन्नु पर्ला नि फेरि, विचार गर है खड्के।
कस्तो रह्यो आफ्नो दाइको क्यारेक्टर गरिराख्दा?
अब यो कस्तो भने दाइ त एकदमै भर्सटाइल, एकदमै नेपालमा मलाई हरिवंश आचार्य दाइपछि नेपालमा कोही त एकदमै भर्सटाइल एक्टर लाग्छ भने धुर्मुस दाइ नै लाग्छ। उहाँ एकदम खानी नै हो, कलाको खानी हो। दाइको म ट्राई कोसिसहरू गरिरहेको हुन्छु, दाइकै अगाडि पनि गरिन्छ कहिलेकाहीँ होइन, अनि खुसी रमाइलो लाग्छ भनौँ न।
होइन, मैले त कतिपय ठाउँमा त पहिला पहिला यो
तर उहाँ चाहिँ धुर्मुस दाईको चाहिँ कपी नै हो, डिट्टो नै हो।
अहिले सुन्दा पनि सेम
धेरै भयो, यो 2-3-4 वर्षै भयो मैले उहाँको गर्न छोडेको चाहिँ। तर पहिला पहिला गर्दाखेरि कतिपय ठाउँमा त धुर्मुस दाईको आवाजकै डबिङ पनि गरिदिएको छु मैले पैसै लिएर, पहिला पहिला क्या। अनि त्यो बेलामा त्यो दाईलाई पनि थाहा हुँदो रहेछ। अनि धुर्मुस दाईलाई अस्ति पनि बिचमा 1-2 वर्ष अगाडि मैले दाई यस्तो पनि गरेको थिएँ भन्दाखेरि मिलाउँदो रहेछ यार, हो रहेछ भन्दै हुनुहुन्थ्यो क्या दाईले पनि। जस अब नेपाली कलाकारिता क्षेत्रमा एउटा भर्सटाइल एक्टिङ गर्ने हिसाबले धेरैभन्दा धेरै क्यारेक्टर गर्नमा सफल आदरणीय धुर्मुस दाई नै हुनुहुन्छ। र दाईको अब क्यारिकेचर गर्दाखेरि मिल्यो मिलेन यसलाई फेरि नबङ्गाइदिनु होला, अब प्रयास मात्रै गरेको हो।
मेरो चाहिँ ट्राई मात्रै हो, मेरो म त एकदम त्यो प्र्याक्टिस पनि छैन होइन।
सफल भएको छ, एकदमै राम्रो छ, दर्शकले पक्कै पनि एकदमै रुचाउने हुनेछ। र अन्त्यमा चाहिँ अब तपाईँहरूले एकदम सिरियलमा पनि गीत गुनगुनाइराख्नुहुन्छ है,
कहिलेकाहीँ
कहिलेकाहीँ एकदम गुनगुनाइराख्नुहुन्छ,
होइन, उहाँ त वास्तवमा गायकै हो। अहिले बिहान बिहान भोकल क्लास पनि गरिरहनु भएको छ, बाहिर नआएको मात्रै हो, गायकी पनि बाहिर आउँदाखेरि वास्तवमै राम्रै गीत गाउनुहुन्छ।
थोरै थोरै सुन्ने हो त ट्यालेन्ट।
म आज चाहिँ वास्तवमा 2-3 दिनदेखि सन्चो नभएर एकदमै अब अहिले त्यो एकदमै मिठासपूर्ण अथवा त्यो राम्रोसँग गाउन सक्छु जस्तो लाग्दैन अहिले।
अहिले चाहिँ अब हामी बिदा माग्ने बेलामा चाहिँ तपाईँहरूको एकदम भद्रगोलकै क्यारेक्टरमा कुनै एउटा गीत गाएर हामी बिदा माग्छौँ।
बरु मैले भद्रगोलमै चाहिँ गुनगुनाइरहेको हुन्छु होइन।
मैले त्यही भएर
यो मैले वर्षाका लागि नै चाहिँ होइन डेडिकेट गरेर गाउँछु होइन।
डेलिगेट गर्नुभयो बिस्तारै।
यति राम्रै मान्छे अगाडि बसेपछि होइन
मबाट गीत सुन्ने सकियो अब
मैले एउटा गाइरहेको हुन्छु।
गाउनु त
म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी बिना केही सोच्नै सक्दिनँ, किनकि तिमी हौ अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ। यस्तो यस्तो दिइरहन्छु।
दामी। अब मैले वास्तवमा अहिलेसम्म गीत गाएको छैन। अब क्यारेक्टरबाट उहाँले अहिले जिग्रीको उसमा उहाँले वर्षालाई स्पेसल्ली गाइदिनु भयो। म पनि वर्षा बहिनीकै लागि चाहिँ म यो गाइदिन्छु ल।
म तिमी बिना बाँच्न सक्दिन, तिमी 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 बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ। कस्तो छ?
Thank you so much दुवैजनालाई। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा सिनेपार्टी एउटा जुन सामाजिक मिडिया मार्फत हाम्रो आज सायदै पहिलोचोटि यसरी हामीलाई तपाईँको यो च्यानल मार्फत अन्तर्वार्ता लिइदिनु भयो। हाम्रो भित्री मनका कुराहरू, हाम्रो चलचित्रका कुराहरू, हाम्रो टेली सिरियलका कुराहरूदेखि लिएर हाम्रो पर्सनल कुराहरू राख्ने मौका दिनुभयो। हामीले अब क्यारिकेचर, हामीले अब एक्टिङ गर्ने फरक फरक शैलीको अलिकति मजा आयो। वास्तवमा यति यो खालको इन्टरभ्यू हामीले गरेका थिएनौँ, मजा आयो, यो खालको इन्टरभ्यू लिइदिनु भयो। विशेष गरी सिनेपार्टी युनिटलाई thank you so much, धेरै धेरै धन्यवाद। भोलिका दिनमा पनि यसै गरी हाम्रा क्रियाहरूलाई, हाम्रा कामहरूलाई अगाडि बढाइदिनु होला तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
त्यही नै हो, सबै उहाँले भनिहाल्नुभयो। सिनेपार्टीलाई एकदमै thank you. र हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई भद्रगोललाई एकदमै मन पराइदिनु भएको छ। केही कमी कमजोरी छन् भने पनि हामीलाई चाहिँ सल्लाह सुझाव दिनुहोला। र फिल्म पनि बनाउँदैछौँ, हामी काम गर्दैछौँ, फिल्म हेरिदिनु होला। नेपाली सिनेमा हेर्ने बानीको विकास भएको छ, हामी नेपाली सिनेमा हेर्नुपर्छ र अझ नेपाली प्रोडक्टहरू हामी नेपालीले प्रयोग पनि गर्नुपर्छ, नेपाली सिनेमा हेर्नु पनि पर्छ। नेपाली